दर्शकबिन, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। सुकुटे क्षेत्र प्रख्यात भोटेकोशी ऱ्याफ्टिङले परिचित छ। काठमाडौँबाट नजिक भएका कारण पनि काठमाडौँबाट जाने युवाहरूको लर्को लाग्ने गरेको छ। त्यहाँका व्यवसायीहरूको पनि आय आर्जन गजबकै छ। तर सुकुटे बीचकै नामले परिचित महेन्द्र सिंह थापाले सरकारी जग्गा अवैध रूपमा सञ्चालन गरी चरम दोहन गरिरहेका छन्। सुकुटे बीचमा विगत 25 वर्षदेखि चलिरहेको अतिक्रमण अझै सकिएको छैन। सुरुमा 2 रोपनी जति जग्गा अकुपाई गरेर व्यवसाय सुरु गरेका महेन्द्रले अहिले 30 रोपनीभन्दा बढी सरकारी जग्गा अतिक्रमण गरिसकेका छन् र वार्षिक पचासौँ करोड हजम गरिरहेका छन्। महेन्द्र सिंह थापाको रजाई हामीले देखाउँदैछौँ समय चक्रको यो पहिलो रिपोर्टमा।
यो सुकुटे बीच रिसोर्ट हो। अक्सर मानिसहरूले सुकुटेको नाम लिँदा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सम्झिन्छन्। प्रचण्ड तनाव हुँदा वा पार्टीभित्र कठिन निर्णय लिनुपर्दा पुग्ने स्थल हो सुकुटे बीच रिसोर्ट। प्रचण्ड बेला बेला रिफ्रेस हुन सपरिवार उक्त रिसोर्ट पुग्ने गरेका छन्। तर तालु पोल्दा शीतल खोज्दै प्रचण्ड पुग्ने यो रिसोर्टले सार्वजनिक जग्गा मिचेर राज्यमाथि दोहन गरेको छ। यसका मालिक हुन् महेन्द्र सिंह थापा। राजनीतिक आडमा थापाले मुख्य प्रवेशद्वारको अगाडिको भाग र पछाडि भोटेकोशी किनार मिचेर आफ्नो साम्राज्य विस्तार गरेका छन्। सायद प्रचण्डलाई गर्मी हुँदा छहारी दिने थापाको तागतले पनि यो विषय यसै गुपचुप छ। थापाको रिसोर्ट झन्डै 30 रोपनी क्षेत्रफलमा फैलिएको छ, तर उनको नाममा निजी जग्गा भने 3 रोपनी 6 आना 3 पैसा मात्र छ। सार्वजनिक जग्गा मिचेर थापाले खडा गरेको साम्राज्य अब देखाउँदैछौँ। यो अरनीको राजमार्ग हो। चौतारा साँगा चोकगढी नगरपालिका वडा नम्बर 9 कदमबासमा अवस्थित सुकुटे बीचले ओगटेको मुख्य प्रवेशद्वार नै नेपाल सरकारको सार्वजनिक जग्गा हो। गाडीबाट उत्रिएपछि अर्थात् दायाँ मोडिएपछि प्रवेशद्वार लेखिएको यो सुकुटे रिसोर्टले मूल सडकदेखि नै कब्जा गरेर आफ्नो रिसोर्ट सञ्चालन गरेको छ। तर रिसोर्टको निजी जग्गा बीच भागमा छ। रिसोर्टभित्र सञ्चालित स्विमिङ पुलको आधी भाग नै सार्वजनिक जग्गा रहेको स्थानीयको दाबी छ।
उहाँको अब लालपूर्जामा 3 रोपनी चान्चुन छ भन्ने कुरा थियो। त्यो 3 रोपनी चान्चुनमा चाहिँ मलाई जहाँसम्म लाग्छ यो रुखदेखिको र यो डाइनिङ, पुरानो डाइनिङ हलसम्मको चाहिँ हुनुपर्छ। र यो जुन कम्पाउन्डिङ वाल चाहिँ 3 मिटर 4 मिटर यता पेलेर उता सार्वजनिक ठाउँ पेलेर बनाइरहेको देखिया छ। अनि यो स्विमिङ पुल पनि आधी जस्तो पर्छ।
सुकुटे बीचको यो मध्य भूभागको जग्गा रिसोर्टका मालिक थापाको निजी जग्गा हो अनि यो बायाँपट्टि रहेको जग्गा सार्वजनिक जग्गा हो। यति बेला राजनीतिक आड र पैसाको बलमा थापाले सुस्ताएर बग्ने भोटेकोशीकै एउटा प्लट गरेका छन्। नाङ्गो आँखाले देख्न सकिने यी दृश्यहरूले पनि खोला र पानी बग्ने भाग छुट्याउन मुस्किल छैन। उनले सिमेन्टको ढलान गरेर कटेजका संरचना निर्माण गरी भोटेकोशी अतिक्रमण गरेर अड्डा जमाइरहेका छन्। स्विमिङ पुल रहेको भूभाग आफ्नो निजी जग्गा भएको दावी गरेका थापाले अगाडिको भाग भने सडक विभागको रहेको कुरा स्वीकार गरेका छन्। उनले सडकको जग्गा चर्चिनेमा आफू मात्रै नभएर दोलाल घाटसम्मकै व्यापारीले भोगचलन गरिरहेको दावी गरे। सार्वजनिक जग्गा मिचेको आरोप लागेका थापाले भोलि सडक विभागले छोड भनेको दिन अगाडिको जग्गा छोड्न तयार रहेको प्रतिक्रिया दिएका छन्।
यति मात्रै हो। यो यहाँदेखि त्यो स्विमिङ पुल अगाडि छैन, त्यो सानो स्विमिङ पुल, त्यहाँदेखि त्यहाँसम्म मेरो जग्गा हो। म पनि कहाँ पागल छु र अर्काको जग्गामा म एक जस्तो त्यो स्विमिङ पुल मेरो दुई चाहन्छु 1.5 करोड खर्च भयो, म कहाँ पागल हो र अर्काको जग्गामा स्विमिङ पुल बनाउँछु? एउटा कुरा हो, म त लाटा होइन नि, होइन। अब यो भनेको सडक विभागको हो भाइ, होइन। अब सडक विभागले छोडेपछि मलाई मात्रै होइन, अब दोलाल गाडी सबैले छोड्नु पऱ्यो। अब हामीले कब्जा गरेको छैनौँ, मैले मात्रै होइन, सबैले त्यो सडकको सबैले जग्गा खाएको छन्, होइन। अब भोलि सडक विभागले लिन्छ भने त लिन्छ, हामीले के टाउको दुखाएको छैन।
तर 3.5 रोपनी जग्गा खरिद गरेर किलो गाडेका थापाले स्थानीय मगर र पहरी समुदायको घाट पनि कब्जा गरेको आरोप छ। वर्षौंदेखि स्थानीयहरूले शव जलाउने घाट रहेको क्षेत्रमा थापाले बीच भलिबल खेल्ने मैदानदेखि रिसोर्टमा आउने ग्राहकलाई राख्ने टेन्टसम्म निर्माण गरेका छन्।
पर्यटकका लागि र्याफ्टिङ गन्तव्यको रूपमा चर्चित उक्त क्षेत्रमा रिसोर्टले र्याफ्टिङ पनि सञ्चालन गर्दै आएको छ। र्याफ्टिङका लागि पनि बिना शुल्क सरकारी जग्गा प्रयोग गरिएको छ। सिन्धुपाल्चोकको प्रख्यात र चर्चित पर्यटकीय गन्तव्य मानिने सुकुटेमा नदी किनारा र वनको जग्गा हडपेर रिसोर्ट बनाइएको भन्दै स्थानीयवासीले पटक पटक जिल्ला वन कार्यालय, जिल्ला प्रशासन कार्यालय, चौतारा साँगाचोक गढी नगरपालिका र वडामा समेत लिखित उजुरी गरेका छन्। तर थापाका सामु तालुक निकायहरू निरीह देखिएका छन्। जतिपटक कार्यालय प्रमुख फेरिए उनीहरूले अध्ययन गर्ने सिवाय कसैले एक्सन लिन सकेनन्।
हामीले डिभिजन सडक कार्यालय चरीकोट, अनि त्यसपछि नगरपालिकाको कार्यालय, अनि जिल्ला समन्वय समिति, अनि अरू यस्तै निकायहरू, अझ अनि नापी कार्यालयदेखि लिएर चाहिँ सबैमा पत्राचार गरेका छौँ। र सुकुटेको बिच रिसोर्टको चाहिँ एडभेन्चर रिसोर्टको चाहिँ अहिले अनलाइन न्युजहरूमा पनि धेरै पत्र पत्रिकाहरूमा समाचारहरू आइरहेको सन्दर्भमा चाहिँ हामीले सुकुटेलाई पत्राचार गरेर नापीबाट अमिन झिकाई त्यो जग्गाको रेखाङ्कन गराउने कार्य चाहिँ तुरुन्त गराउनु भनेर पत्राचार गरेका छौँ र त्यसमा चाहिँ अब छिट्टै नै यसमा टुङ्गो लाग्छ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ।
रिसोर्टले वर्षौंदेखि न सरकारलाई जग्गाको भाडा तिर्छ न सरकारी निकायले खोजिने गरेको छ। रिसोर्ट सञ्चालक थापाले स्थानीय केही युवा र विद्यालयका शिक्षकका लागि भन्दै केही पैसा दिने र बाँकी राजनीतिक पहुँच देखाएर कब्जा गरिरहेको स्थानीयहरूको आरोप छ। झन्डै 25 वर्षदेखि सञ्चालनमा रहेको सुकुटे बीच रिसोर्टको जग्गाको विषयमा विगतमा पनि विवाद आउने गरेको, तर सञ्चालकले राजनीतिक पहुँच र आर्थिक चलखेल गरेर मिलाउने गरेको स्थानीयको आरोप छ। राजनीतिक आडमा वन र बगर मिच्दै रिसोर्ट चलाएको सुकुटे बीचमा अनेकौं घटना समेत हुने गरेका छन्। सुकुटे बीच रिसोर्ट पछिल्लो समय लागु औषध कारोबारदेखि सेवन गर्नेको ट्रान्जिट पोइन्ट बनेको स्थानीयको आरोप छ। तर सञ्चालक थापा भने यो कुरालाई इन्कार गर्छन्।
ल यहाँ एकदमै फ्यामिली के त्यो उहाँ के उहाँहरू ड्रग खान आउनुभयो त, महिलाहरू के उहाँ बच्चाहरू के तपाईँ आफ्नै एउटा कुरा त्यो तपाईँ आफ्नो स्टडी गर्ने भइगयो होइन। र दोस्रो कुरा फेरि मलाई ड्रग र सुन सम्बन्धी मलाई आवश्यकता पनि छैन होइन। म एउटा इज्जतदार इनफ पैसा कमाउने मान्छे हो म, मैले देखाइसकेको छु। राष्ट्र ब्याङ्कले मलाई इनाम दिएको छ।
स्मरण रहोस्, गत असार 18 गते यही रिसोर्टभित्र दुई युवती बसेको टेन्टमा बलात्कारको घटना भएको थियो। स्वस्थ प्रतिस्पर्धा र कानुनको अधीनमा रहेर व्यापार व्यवसाय गरेर खाने छुट सबैलाई छ, तर राजनीतिक आड र पाखुरे बल देखाएर स्थानीय तर्साएर सार्वजनिक सम्पत्तिमा रचगच गर्ने छुट कसैलाई छैन। सबै जानकार तर तैचुप मैचुप भएर बसेका प्रहरी प्रशासनदेखि राज्य संयन्त्र सबैको यो विषयमा ध्यान जाओस्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको रिफ्रेस स्थल हो सुकुटे। सुकुटे बीच रिसोर्ट नै प्रचण्डको रोजाइको स्थल थियो। उनी सुरुमा प्राय यहीँ बस्थे, तर आजकल अरू रिसोर्टहरू पनि बनिएपछि प्रचण्ड सुकुटे बीच बसाई फरक फरक हुने गर्दछ। तर प्रधानमन्त्री प्रचण्डले ख्याल गर्नै पर्ने कुरा, सुकुटे बीच नामको रिसोर्टको 30 रोपनीभन्दा बढी सरकारी जग्गाको दोहनका बारेमा एक्सन लिनै पर्छ, पर्यटन प्रवर्धन भइरहेको छ भनेर महेन्द्र सिंह थापालाई चाहिँ मनपरी गर्ने छुट दिइरहने, अरूलाई चाहिँ कानुनको कुर्स कसी लगाउने कुरा मिल्दै मिलेको छैन। उनलाई पनि कानुनी कठघरामा ल्याउन जरुरी छ। हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। जिल्ला मालपोत कार्यालय सिन्धुपाल्चोकले उपलब्ध गराएको श्रेष्ठ अनुसार उनको नाममा 3 रोपनी 6 आना 3 पैसा जग्गा रहेको छ। बाँकी बगरदेखि पाखा समेतको जग्गा बाङ्गो हात गरी मिचेर थापाले मनोपरी गरिरहेका छन्। मृत्यु संस्कारमा उपयोग हुने घाट समेत हडपेर यिनले दोहनको सीमा नाघेका छन्। वर्षौंदेखि स्थानीयहरूले लास जलाउने घाट रहेको क्षेत्रमा थापाले भलिबल खेल्ने मैदानदेखि रिसोर्टमा आउने ग्राहकलाई राख्ने टेन्टसम्म खडा गरेका छन् र त्यहाँबाट महँगो शुल्क उठाउँदै रजाई गरिरहेका छन्। सरकारी जग्गा लिजमा लिएर उपभोग गर्न सकिन्छ, त्यो विधिमा व्यवस्था छ, तर यति भाडा तिर्न पनि महेन्द्र सिंहलाई दाँतबाट पसिना चुहिरहेको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
सुकुटे क्षेत्रको सरकारी जग्गा व्यक्तिले हडपेर दोहन गरेको विषय वर्षौंदेखिको हो। बेला बेलामा स्थानीयले यो विषयमा खबरदारी गरिरहेका हुन्छन्, तर महेन्द्र सिंह थापाका सामु कसैको डेक चलेको छैन। देशकै प्रधानमन्त्री गर्मी हुँदा छहारी खोज्दै जाने ठाउँ भएर पनि होला कर्मचारीले थापाको विषयमा गहिरो रूपमा मेन अनुसन्धान गरेको पाइँदैन। 2079 वैशाख 11 गते 35 जना स्थानीयले लिखित रूपमा रिसोर्टले प्रयोग गरेको सार्वजनिक जग्गा छानबिन हुनुपर्ने मागसहित जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकमा उजुरी दिए। पाखुरे बल देखाएर सार्वजनिक सम्पत्ति अतिक्रमण नगर्न अनुरोध गर्दा उल्टै धाक धम्की दिएर तर्साउन खोजिएपछि सामूहिक रूपमा अतिक्रमित सार्वजनिक जग्गा संरक्षणका लागि निवेदन दिएको स्थानीयको भनाइ छ। तर झन्डै 11 महिना बितिसक्दा पनि प्रशासनले यो विषयमा कान तातो लगाएको छैन। सुकुटे बीचले सार्वजनिक जग्गा मिचेर रिसोर्ट चलाएको विषयमा हामीले सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी रमेश नेउपानेलाई सोधेका थियौँ, तर उनले यो विषयमा थाहा नभएको र पछि बुझेर जानकारी गराउने भने। सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने जिम्मा अर्थात् दायित्व स्थानीय सरकार र प्रशासनकै हो, तर सुकुटे बीचका विषयमा अधिकांश तालुकदार निकायका कर्मचारी जिब्रो चपाएर बोल्ने गरेका छन्।
झैझगडाहरू नि भइरहने। अनि यो पार्किङ अव्यवस्थित भनेर अब त्यहाँ बाटो हिँड्ने मान्छेलाई यात्रुदेखि अब यो बाइकमा हिँड्ने गाडीमा हिँड्नेलाई नै अलिकति असहज भयो भनेर गुनासो चाहिँ आइरहेको हुन्छ। अनि यो अब हामीले चाहिँ नगरपालिकालाई रिपोर्ट गर्ने गरेका छौँ। वडाले मात्रै त अब हामीले त नगरपालिकालाई रिपोर्ट गर्छौँ नि त। अनि नगरपालिकाबाट चाहिँ अनि हामीलाई रिजल्ट केही पठाइसक्नु भएको छैन, गुनासो चाहिँ आइरहेको हुन्छ।
रिसोर्ट सञ्चालन भएको एरिया वन क्षेत्रभित्र पर्छ। वन क्षेत्रभित्रको अतिक्रमण रोक्ने जिम्मा डिभिजन वन कार्यालयको हो, तर डिभिजन वन कार्यालय पनि फगत अनुसन्धानका नाममा एउटा टोली पठाएर चिर निन्द्रामा छ। सरसर्ती हेर्दा नाङ्गो आँखाले देखिने विषयमा धेरै लम्बेतान गरिरहन जरुरी छैन, तर महेन्द्रका सामु धेरैजना चर्को स्वरमा पनि बोल्दैनन् रे। स्थानीय सरकार र प्रशासनको मिलीभगतमै महेन्द्रले आफ्नो साम्राज्य विस्तार गरेर ब्रह्मलुट मचाइरहेका छन्।
यहाँ चाहिँ सुकुटेतिर अहिले त अब के भन्नु धेरै छ, समन्वयको पनि कमी हो कि जस्तो लाग्छ होइन। सङ्घ संस्था भन्दा पनि सरकारी निकायहरूको बिचमा जस्तै कस्तो हुन्छ भने वन क्षेत्रभित्र नै बाटो बनाउने, खेलकुद मैदान बनाउने, स्टेडियम बनाउनेदेखि अन्य कामहरू पनि वन क्षेत्रभित्रै हामीसँग कुनै पनि समन्वय नभइकन त्यस्तो योजनाहरू आउने गरेको छ होइन। प्रदेशबाट होस् वा सङ्घीय सरकारबाट होस्, अनि त्यसमा चाहिँ हामीलाई अलिकति कठिनाइ चाहिँ भएको छ अनि अलिक समन्वयको कमी हो कि जस्तो पनि महसुस भएको छ।
नेपालीमा एउटा उखान छ नि, जो होचो उसैको मुखमा घोचो भने जस्तै 30औं रोपनी हडप्ने महेन्द्र सिंहको अड्डा कसैले देखेका छैनन्। ताक पर्दा कति हाकिमको त कहिलेकाहीँ रमझम र बेलुकाको बास्नै उतै हुन्छ अरे, तर त्यत्रो अत्याचार देखेका छैनन्। देखे पनि नदेखे झैँ गर्छन्। उनीहरूले देख्ने पैसा र पहुँच भएका महेन्द्रको होइन, सामान्य दिनमा 2-4 हजार कमाउनेको हो। ताक पर्दा उनीहरूको चाहिँ तुरुन्तै उठी बास्नै लगाइहाल्छन्। नभन्दै स्थानीय जनप्रतिनिधिले सोही व्यवहार देखाएका छन्। सायद सानालाई ऐन र ठुलालाई चैन भनेको पनि यही होला। ठुलाबडाले साम्राज्य विस्तार गर्न पाउँदा गरिब निमुखाले व्यवसाय गरेर पेट पाल्छु भन्दा उनीहरूको झिना झपेटी उठाइएको छ। महेन्द्र सिंहको रवाफ र जनप्रतिनिधिको सौतेने व्यवहारबाट पिल्सिएका व्यक्ति हुन् श्याम श्रेष्ठ। उनी कतै बाहिरबाट आएर सरकारी जग्गा हडपेर बसेका व्यक्ति होइनन्। आफ्नो पुर्ख्यौली सम्पत्तिमा व्यवसाय सञ्चालन गर्न लागेका उनलाई स्थानीय जनप्रतिनिधिले ठाडो आदेशमा अवरोध गरेका छन्। श्यामले सरकारी जग्गा हजम गरेर महल ठड्याउन लागेका थिएनन्। उनले मात्र व्यवसाय सञ्चालन गर्न खोलाको बगरमाथि केही बस्ने टेन्ट मात्र राख्न खोजेका थिए। सुकुटे बीचले 30औं रोपनी जग्गा हजम गर्दा पनि चुइक्क नबोल्ने वडाध्यक्ष विमल श्रेष्ठको ध्यान सुकुटे बेस क्याम्पमा चाहिँ मज्जैले पुगेको देखिन्छ। उनले श्यामलाई छुट दिनुपर्छ भन्ने हाम्रो ध्येय होइन, तर नियम कानुन सबैलाई बराबरी हुनुपर्छ भन्ने कुरामा जोड हो।
हजुर, त्यही त नि, मलाई चाहिँ हाम्रो यताको वडा अध्यक्ष विमल सरले चाहिँ फोन गर्नुभएको थियो। फोन गरेर अब यहाँ बिचमा केही बनाएको छ भाइ भनेर सोध्यो। मैले अब खासै केही बनाएको त छैन, पक्की केही बनाएको छैन, अलि अब त्यही फ्लाइ टेन्टको फ्लाइहरू चाहिँ राखेको छ भनेर भनेको। अनि उहाँलाई नि अब हुन त अब कसैले दबाब दियो होला होइन, त्यो ठिक छ। अब हामीले त केही गरेकै छैन नि यहाँनिर त, केही बनाएको छैन। त्यो अब त्यही दुई तिन चारवटा टेन्ट त्यो त हटायो भने 2-4 मिनटमा 5-10 मिनटमा हटाउन सक्ने कुरा हो नि त्यो त।
एउटै वडामा त्यो पनि 200-500 मिटरको फरकमा देखिएको यो सौतेनी व्यवहारले के प्रश्न पार्छ भने यो पहुँच र पैसावालाको समाज हो। महेन्द्रले वर्षौंदेखि 30औं रोपनीमा हजम गरेर ब्रह्मलुट मचाइरहँदा उनको पहुँचका सामु निरीह भएर मुख लुकाउनेहरू सानातिना व्यापारीहरूमाथि आँखा गाडेर कानुनको पाठ पढाइरहेका छन्।
सिन्धुपाल्चोकको प्रख्यात र चर्चित पर्यटकीय गन्तव्य मानिने सुकुटेमा नदी किनारा र वनको जग्गा हडपेर रिसोर्ट बनाइएको भन्दै स्थानीयवासीले पटक पटक जिल्ला वन कार्यालय, जिल्ला प्रशासन कार्यालय, चौतारा साँगाचो गढी नगरपालिका र ओडामा समेत गरेर लिखित उजुरी गरेका छन्।
रिसोर्टले वर्षौंदेखि न सरकारलाई जग्गाको भाडा तिर्छ न सरकारी निकायले खोजी नै गरेको छ। सुकुटे बीच मात्रै होइन, यहाँ निर्माण भएका अरू संरचनाहरू पनि लगभग यस्तै प्रकृतिका छन्। को हुन् महेन्द्र सिंह थापा, जसले सुकुटेमा पर्यटन मात्रै भित्र्याएनन्, सरकारी जग्गा लुट्ने अपराधको पनि थिति बसाइदिए? त्यो प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। रिसोर्ट सञ्चालक थापाले स्थानीय केही युवा र विद्यालयका शिक्षकका लागि भन्दै केही पैसा दिने र बाँकी राजनीतिक पहुँच देखाएर कब्जा गरिरहेको स्थानीयहरूको आरोप छ। झन्डै 25 वर्षदेखि सञ्चालनमा रहेको सुकुटे बीच रिसोर्टको जग्गाको विषयमा विगतमा पनि विवाद नउठेको होइन, तर सञ्चालकले राजनीतिक पहुँच र आर्थिक चलखेल गरेर मिलाउने गरेको स्थानीयहरूले आरोप गुनासो गरिरहेका छन्। पछिल्लो समय स्थानीयहरू र रिसोर्ट सञ्चालकसँग समेत झडप हुने स्थिति पैदा भइरहेको छ। बाँकीहरू रिपोर्टमा।
को हुन् महेन्द्र सिंह थापा? महेन्द्र सिंह थापा पर्यटन क्षेत्रका एक पुराना हस्ती हुन्। उनले नेपालका थुप्रै पर्यटन रुटहरू खोजी गरे र त्यसलाई प्रयोगमा पनि ल्याए। पर्यटन क्षेत्रमा राम्रै योगदान गरेका Mahendra Singh Thapa trekking agency association of Nepal टानको अध्यक्ष समेत चलाइसकेका व्यक्ति हुन्। सन् 2011देखि 13सम्म अध्यक्ष भएका उनले टानमा रहँदा ठिकै काम गरेर असफल हुनबाट जोगिए। तर यति राम्रो सार्वजनिक छवि बनाएका महेन्द्र सिंहले सुकुटेबाट भने आफूलाई भ्रष्ट व्यक्तिका रूपमा उदाङ्गो बनाएका छन्। उनले हडपेको सरकारी जग्गा कुनै कुनै लुकीचोरी दुई चार आनाको सम्पत्ति होइन, 30औं रोपनीभन्दा बढी जग्गा हडपेर राज्यको सम्पत्तिमाथि वर्षौंदेखि दोहन गरिरहेका छन्। सुकुटेमा रिसोर्टको अवधारणा ल्याउने र सुरुवात गर्ने पनि महेन्द्र सिंह नै हुन्।
अब त्यसपछि त्यो घाट हो त्यो मगर र पहरीको, मैले गाउँलेहरूलाई त्यो त्यति बेलै सबै गाउँलेले हाम्रोमा यहाँ काम गर्नु वाल हामीले लाउँथ्यौँ। अनि मैले त्यति बेलै यो घाट मलाई देऊ, म यसलाई चाहिँ ऊ बनाउँछु होइन, एउटा बिच बनाउँछु। यो बिचको अवधारणा, बिच भन्ने रिजोर्टको अवधारणा ल्याउने नेपालमा म हो।
सोलुखुम्बुको मुक्लीमा जन्मिएका महेन्द्र सिंह विश्वको सर्वोच्च शिखर खुम्बु क्षेत्रमा भइरहेको पर्यटन व्यवसायमै लाग्न छाडेर उनी नयाँ गन्तव्यको खोजी गर्दै सुकुटे पुगेका थिए। विगत 25 वर्षदेखि उनले सुकुटेको यो क्षेत्र अकुपाई गरेर बसेका महेन्द्र सिंहले यो जग्गा सरकारी जग्गा हो भन्ने जान्दा जान्दै आफ्नो ऊ बेलाको तुजुक देखाएर प्रभावित बनाएको देखिन्छ। महेन्द्र सिंह उमेरले 60 नागिसके। पर्यटन क्षेत्रको झन्डै 40 वर्ष दौरानमा उनले अधिकांश समय सुकुटेमा बिताउने गरेका छन्। उनको आम्दानीको स्रोत नै सुकुटे बीच हो। कुनै समय विदेशी पर्यटकहरूको मात्रै आकर्षणको केन्द्र रहेको सुकुटे बीच हाल नेपाली युवा युवतीहरूको एकराते बसाई र ऱ्याफ्टिङको आकर्षक गन्तव्य बनेको छ।
तपाईँलाई गाउँमा मैले दिने सहयोग म गर्छु भने त्यो बेलामा मैले गाउँलेलाई त्यति बेलामा चान्चुन 1 लाख चान्चुनको एउटा फन्ड बनाइदिएको थिएँ। त्यो फन्डले चाहिँ जोसँग पैसा हुँदैन त्यसले चाहिँ त्यहाँ उपचार गराओस् त्यहाँबाट भनेर यहाँ इन्सान भाइहरू गाउँलेहरू होइन। अब त्यो फन्ड अहिले यिनीहरूको 18-20 लाख भइसक्यो, यिनीहरूले सहकारी जस्तो बनाइरहेको छ। स्कुललाई मैले अब चाहन्छु अहिलेसम्म हिसाब गर्ने भने 50-60 लाख रुपियाँ मैले खर्च गरिसकेको छु।
वार्षिक अर्बौंको कारोबार गर्ने महेन्द्र सिंहले सरकारी जग्गामा यसरी नङ्ग्रा गाडेका छन् कि अहिले सरकारी जग्गामाथि उनले मचाइरहेको दोहनप्रति स्थानीय जनप्रतिनिधि र जिल्ला प्रशासन कार्यालय समेत मूक दर्शक झैँ बनेका छन्। विगत केही वर्षदेखि स्थानीयले यो विषयमा आवाज उठाइरहे पनि प्रशासनले छिसिक्क औँला उठाउन सकेको छैन। तालपरे जिल्लाको अनुगमन र नियमन गर्ने जिम्मेवारी पाएका सिडिओ र प्रहरी प्रमुखहरू नै हप्ते बिदा मनाउन सुकुटे पुग्छन्। कुनै गोष्ठी, सेमिनार र कार्यक्रमहरू यही रिसोर्टमा आयोजना हुन्छ। थाहा छैन त्यसरी गरिएको कार्यक्रममा कसलाई कति भाग पुग्छ, सोही आधारमा मुख बन्द भएको पनि हुन सक्छ। यति विघ्न चासो र चिन्ता गर्दा पनि सरकारी जग्गाको संरक्षण गर्न स्थानीय प्रशासन महेन्द्र सिंहसँग किन हच्किरहेको छ बुझ्न गाह्रो भएको छ। सुकुटे बीचले मात्र होइन, सुकुटे क्षेत्रमा सञ्चालित अन्य रिसोर्टहरूले समेत सरकारी जग्गामा गिद्धे नजर लगाई अकुपाई गरेर व्यवसाय चलाइरहेका छन्। नियम र विधिसम्मत सरकारी जग्गा तोकिएको भाडा तिरेर लिजमा लिएर व्यवसाय चलाउने सुविधा राज्यले प्रदान गरेको छ, तर राज्यलाई सुक्खो राजस्व नतिरी व्यापक धन कुम्ल्याइरहेका छन्।
पर्यटन क्षेत्रको श्रीवृद्धिका लागि सुकुटेले नयाँ उचाइ लिएको छ। र्याफ्टिङका लागि झनै प्रख्यात बनिरहेको सुकुटे प्रवर्धनमा प्रचण्डको उल्लेख्य भूमिका रहेको छ, यसमा दुई मत छैन। जग चाहिँ महेन्द्र सिंह थापा नै हुन् तर उनले सुकुटेको सुरुवात गरे भन्दैमा 30औं रोपनी जग्गा विगत 25 वर्षदेखि कब्जामा लिएर मनोमानी गर्ने, आफू अरबौंमा चल्ने, राज्यलाई चाहिँ एक सुको पनि कमाई नदिने, यसो गर्न दिनु राज्यको गम्भीर भूल हो। अरनिको राजमार्गको आडैमा रहेको यो रिसोर्टका बारेमा थाहा नपाउने राज्य हुनै सक्दैन, मात्रै अन्धोपन देखाइरहेको छ। स्थानीय प्रशासन जागेर यस्ता लुटुवाहरूलाई 25 वर्षदेखिकै हर हिसाब खोजेर दण्डसहित कानुनको कटघरामा उभ्याउन जरुरी छ। राज्य लुट्ने छुट कसैलाई पनि छैन। हवस् त दर्शकवृन्द, आजलाई समय चक्र यति नै, बिदा दिनुहोस्, नमस्कार।